मेरो छोरीको दिन चाहिँ एकै दिन एकदमै नराम्रो चलिरहेको छ, कहिले के हुन्छ कहिले के हुन्छ। र आज फेरि मेरो छोरीलाई चाहिँ ज्वरो आइरहेको रहेछ। बिहान स्कुल पठाउँदासम्म त ठिकै थिए, स्कुलबाट आउँदाखेरि त पुरै तातिएर अननी ज्वरो आइरहेको रहेछ। ज्वरो आउने पनि कारण छ। अघिल्लो दिन चाहिँ नानीले किरो टेकी पाकिरहेछ र त्यो किरोले नानीको खुट्टामा टोकेको रहेछ र फुल्लेको पनि थियो। बिहान जाँदाखेरि त त्यति साह्रो फुल्लेको थिएन र स्कुलबाट आउँदाखेरि चाहिँ जुत्ता खोल्दा पुरा खुट्टो पनि फुल्लेको रहेछ, मान्छे पनि ज्वरो आएर पुरा अननी बकिरहेछ। र छोरीलाई मैले स्कुलबाट आउने बित्तिकै भात खुवाउन बसाउँदाखेरि त्यतिखेर भात खाएकी थिइनँ, खानै मन गरिनँ। र त्यसपछि नानीलाई मैले त्यतिकै सुताएकी थिएँ। सुतेर उठेपछि चाहिँ फेरि म नानीलाई त भात खुवाउँदैछु। भात खाँदा पनि केही पनि खान्न मम्मा, निबु र पानी मात्रै खान्छु भनेर भनेर मैले चाहिँ नानीलाई यस्तै बनाएर खुवाएँ। ज्वरो आएको बेलामा अब मुख मिठो हुँदैन नि त, त्यही भएर यस्तै खान्छु भनेर मैले छोरीलाई यस्तै बनाएर दिएँ। र त्यति गरिसकेको बादमा म चाहिँ छोरीलाई फार्मेसी लिएर जाँदैछु। अब डर पनि हुन्छ नि त, खुट्टामा त्यसरी टोकेको छ, के किरोले टोको बा, यसरी ज्वरो पनि आएको छ, रिस्क लिनु हुँदैन भनेर चाहिँ फार्मेसी देखाएर ल्याउँछु भनेर चाहिँ बाबा म नानी भएर जाँदैछु। फेरि उताबाट पापा चाहिँको पनि फोनको फोन आइरहेको थियो, छिटो लिएर जा हस्पिटल भनेर भनिराख्नु भएको थियो। डराउनुहुन्छ नि त यस्तो चिजमा, त्यो लागि छोरीलाई फार्मेसी देखाएर पनि ल्याएँ, एन्टिबायोटिकहरू दिनुभयो, त्यस्तो केही डराउनु पर्दैन भनेर भन्नुभयो र नानीलाई देखाएर त्यसपछि म चाहिँ यता सब्जीहरू लिन थालेँ। अब सब्जी पनि घरमा केही पनि छैन अहिले, आएको मौकामा भेन्डी अनि त्यसपछि करेला खिराहरू लिएर जानु पऱ्यो भनेर त्यो लिएर हामी चाहिँ घर आयौँ। घरमा आएर म चाहिँ यता छोरीलाई दबाई खुवाउँदै थिएँ। भात खुवाएको पछि खुवाउनु भन्नुभएको थियो, भात त खुवाएरै लिएर गएकी थिएँ, त्यो लागि घरमा आउने बित्तिकै छोरीलाई एन्टिबायोटिक चाहिँ अलिकति दिएँ र छोरीलाई खुवाएर फेरि एकछिन सुताएँ मैले। र छोरी पनि सुतेर एकछिन उठेर एकछिन फ्रेस फिल भइन् र अनि बसिरहेको थियौँ। त्यति बिचमै घरमा पाहुना आउनुभएछ धेरै टाढादेखिबाट, रौतादेखिबाट मात्रै हुनुहुन्न, तेजपुरदेखिबाट पनि हुनुहुन्छ, फेरि साथै तिनसुकियादेखिबाट पनि हुनुहुन्छ, सबैजना एकैसाथ आउनुभएको रहेछ। अब म चाहिँ बेलुकाको टाइममा भिडियो अपलोड गर्नको लागि भनेर गेटमा उभिरहेकी थिएँ र पाहुना आउनुभयो जब अब घरमा त आउनै पर्यो। घरमा आएर यता पकौडा अनि चाय साय बनाउन थाल्यौँ सासु बुहारी मिलेर र त्यति बनाइसकेको बादमा पाहुनालाई दिएँ।
गाइस, भित्र पाहुनाहरूलाई चाय साय दिएर अहिले चाहिँ म भिडियो अपलोड गर्न भनेर यता आइरहेछु है।
सबैतिर म्यानेज गरेर चल्नुपर्छ। अब हेर्नु न, घरमा पाहुना आउनुभएको छ जब म यहीँ उभिएर भिडियो अपलोड गरिराखेर पनि हुँदैन, घरमा जानु पर्यो, यसो बातचित पनि गरेर आउनु पर्यो होइन भन्नु त। र त्यति गरेर भिडियो अपलोड गर्न भनेर एकछिन गएँ, एकछिन भिडियो अपलोड भइसकेको बादमा फेरि घरमा आएँ। घरमा आएर यता सबैजनासँग बातचित गऱ्यौँ, एकछिन बस्नुभयो, एकछिन गफहरू गरेर अनि अहिले चाहिँ जान भनेर निस्किनु हुँदैछ। र धेरै टाढादेखिबाट आउनुभएको रौता चाहिँ धेरैजनाको मेरो भिडियोमा कमेन्टहरू आइरहेको छ, रौता आउनु रौता आउनु भनेर, तर रौता चाहिँ आफू जान पाइएन। रौतादेखिबाट पाहुनाहरू चाहिँ आइपुग्नु भयो मेरो घरमा। एकदमै राम्रो लाग्यो सबैजनासँग भेटेर। पाहुनाहरू जाने बेलामा चाहिँ नानीलाई सबैजनाले पैसा दिइराख्नु भएको थियो। अब नानी त्यसरी पैसाहरू धर्दिनँ नि त, र मैले नि नानीलाई धर भने। त्यसपछि पाहुनाहरू पनि बिदा हुनु भएर त्यो राति चाहिँ त्यसरी नै बितेको थियो। र यो चाहिँ भिडियो थियो भोलिपल्टको दिनको। भोलिपल्टको दिन पनि मैले बिहान उठेर बिहान जति पनि कामहरू हुन्छन् भित्रको सबै गरिसकेकी थिएँ। अब रह्यो बाहिरको काम, बाहिरको पनि आज चाहिँ हेर्नु परेको छ, किनभने मम्मी हुनुहुन्न, मम्मी मामा घर जानुभइरहेछ। मम्मीको माइत राति नै जानुभएको, ठुलो मम्मी अनि आन्टीहरू आउनुभएको रहेछ मामा घरमा। र मम्मी पनि पाहुनाहरू बिदा भइसकेको बादमा बाबा जानुभएको थियो मम्मीलाई पुऱ्याउन भनेर। र आज अब बिहानको काम, अब बाहिरको फेरका चाहिँ काम सबै मेरो नै हुन्छ। र सबैभन्दा नराम्रो लाग्ने काम भनेको मेरो आँगन झाडु मार्ने, त्यो त तपाईँहरूलाई पनि थाहा छ। मलाई चाहिँ आँगन झाडु मार्न एकदमै साह्रो लाग्छ। यो आँगन झाडु चाहिँ मार्न नपरे पनि हुन्थ्यो जस्तो लाग्छ, तर कहिले कहिले पाल पर्छ अब झाडु मार्ने। आज पनि अब यो पाल परेको छ जब झाडु मार्दैछु। र यता झाडु मार्दै गर्दाखेरि चाहिँ पाहुनाहरू आइपुग्नु भएछ ठिक्क। हाम्रो घरमा चाहिँ पाहुना टुट्नुहुन्न, एकजना दुईजना एकजना दुईजना भए पनि आइराख्नुहुन्छ। र यता अटो लिएर पाहुनाहरू आइपुग्नु भएछ। उहाँहरू पाहुनालाई पनि गएर चाय साय दिएर पाहुनाहरू बिदा हुनुहुँदै थियो, फेरि दुईजना पाहुना पस्नु भएछ। र फेरि म चाहिँ झाडु मारिसकेर भित्र पसेँ र उहाँहरूको लागि भनेर पनि चाय साय बनाएर दिएँ।
के भनेर पुग्छ?
ब्रस गर।
भाउजूको हातको लास्ट चाय।
लास्ट चाहिँ आज कहाँ जानुहुन्छ?
आजबाट हामीहरू त्यस बेला बेङ्गलोरको लागि निस्किँदैछौँ। त्यो भाउजूको लास्ट चाय खानलाई हामी आइपुग्यौँ बिहान बिहानै।
बिहान बिहानै आइपुग्नु भयो।
गर्नुहुन्छ भने कति बज्यो बिहानै?
7 बज्यो।
टक्कको 7 बजेर।
चायपानी पिएर भाइहरू पनि बिदा हुनु भएर म चाहिँ गेटमै उभिराखेको थिएँ। जितुदीसँग गफ गरिरहेको थिएँ यता र उता भएर। र त्यति बिचमै माछावाला आइपुगेछन्। अनि यता चाहिँ माछा हेर्दै थिएँ म। माछा चाहिँ फेरि मलाई यो बरलिया माछा साह्रो मनपर्छ र जहिले पनि ल्याउँदाखेरि लिन्छौँ लिन्छौँ हामी चाहिँ। र यता मैले पनि आधा किलो माछा लिएँ। र यो बरलिया माछा चाहिँ हाम्रो यतातिर 240 रुपियाँ किलो छ। र यता मैले आधा किलो माछा लिएर यता बसिसकेकी छु केलाउनको लागि भनेर। मलाई खान पनि राम्रो लाग्छ माछा र केलाउन पनि मलाई राम्रो लाग्छ। हाम्रो घरमा चाहिँ माछा हुँदाखेरि केलाउने मै नै हो। ठुलो माछा चाहिँ होइन, यी साना माछा चाहिँ मै नै बसेर केलाउने गर्छु। र यता म चाहिँ माछा केलाउँदै थिएँ। माछा सफा गरिसकेको बादमा नुहाउन पसिरहेको थिएँ। नुहाएर भित्र रुममा पसेर बाहिर निस्किँदाखेरि दुईजना फेरि बसिराख्नु भएको रहेछ आँगनमा पाहुना। उहाँहरूलाई फेरि गएर पानीहरू दिएँ। त्यसपछि तामुल काटेर दिन थालेँ। चिया चाहिँ नपिउने गरममा भन्नु भएर तामुलै काटेर दिएँ। तामुल काट्दै गर्दाखेरि फेरि बाहिर निस्केको त एकजना पाहुना थपिनु भएछ। फेरि उहाँलाई गएर पानी दिएँ, तामुल सामुल दिएँ र यता अब थालिसकेकी छु आफ्नो काम गर्नतिर। यता मैले आफ्नो एप्रन लगाइसकेकी छु। ग्यासमा एकतिर दाल बसाएँ, एकतिर कराई बसाएर यता सब्जी बनाउन आँट्दैछु। घरमा पाहुना आउनुहुँदैछ अरे। पाहुना चाहिँ बिहानै आउने भनेर फोन आएको थियो बाबालाई। मन्दिर आउनु भइरहेको थियो अरे। अब मन्दिर आउनुभएको मान्छे खाली पेटै आउनुहुन्छ होला भनेर यता म पकाइ बनाइतिर लागिरहेकी छु। बैगुन र आलु भुटी थिएँ, दाल बनाइदिएँ र सानो माछा बिहान ल्याइरहेको थिएँ, त्यही माछा यता फ्राई गर्दैछु। कहिले कहिले चाहिँ त गाइस म आफै आफै सोच्छु कि मेरो लाइफ के भयो नि यस्तो खालको जस्तो लाग्छ। हुन त ठिकै चलिरहेछ, राम्रै चलिरहेछ। कहिले कहिले चाहिँ आफूलाई टाइम दिन नसक्दाखेरि चाहिँ कस्तो लागेर आउँछ कि म राति नै सोचेर सुतेकी हुन्छु, बिहान उठेर म यस्तो खालको कन्टेन्ट बनाउँछु वा यो रिल बनाउँछु त्यो रिल बनाउँछु भनेर सोचेकी हुन्छु। तर बिहान उठ्दाखेरि घरमा पाहुना भनौँ, कहिले के कार्य हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ, त्यो सब गरेर चाहिँ म टाइमै पाउँदिनँ आफ्नो लागि सोच्न वा आफ्नो जुन चिजमा म चलिरहेकी छु, जुन चिजमा काम गरिरहेको छु त्यसलाई राम्रोसँगले टाइमै दिन सक्दिनँ। र कहिले कहिले आफै आफै सोच्दा सोच्दै आफै रिसाउँछु पनि, के भन्नु अब। हुन त घरमा पाहुना पासा आएको राम्रो हो, र पनि कहिले कहिले चाहिँ कस्तो मुडै अफ जस्तो खालको हुन्छ र त्यो चिज पाहुनाको अगाडि देखाउनु भएन। अब पाहुनाको अगाडि त राम्रैसँगले हाँसेर राम्रोसँगले बोलेरै बिदा गर्नु पर्यो नि त। र सधैँ म त्यही नै गरिरहेकी हुन्छु। र कहिले कहिले त अब आफूलाई पनि हुन्छ नि त कस्तो खालको, र कहिले कहिले चाहिँ पुरै गलेकी पनि हुन्छु कि म पाहुनाहरूकै स्याहार चाकार, पाहुनाहरूलाई यताउति गर्दा गर्दै गर्दा गर्दै आफ्नो लागि चाहिँ समय नै निकाल्न सकेकी छुइनँ।
मैले यसरी भनेको सुन्दा धेरैजनाले सोच्नुहुन्छ होला कस्ती चाहिँ बुहारी रहेछ भन्ने खालको पनि सोच ल्याउनुहुन्छ होला। तर मलाई थाहा छ गाइस, म घरमा आएको पाहुनालाई कस्तो खालको व्यवहार गर्छु वा कसरी बिदा गर्छु भन्ने कुरा। र हुन त मैले मेरो मनको कुरा मात्रै गरेको, कहिले कहिले मेरो मनमा पनि यस्तो खालको हुन्छ वा हुनसक्छ भन्न खालको मात्रै खोजेको हो। सो हुन्छ गाइस, आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो के लाग्यो जनाउनु होला। भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ। बाई।